गणेशको। अन्त यो चाहिँ यो क्यादुरी फार्म एन्ड बोटानिक गार्डनको चाहिँ इन्ट्रान्स छेउमै छ। यो इन्ट्रान्स त्यही हो। यो चाहिँ हाम्रो गोर्खालीहरूको एउटा चिन्ह हो यो चाहिँ। यहाँ चाहिँ फेरि यो रेनबो पेभिलियन अरे। मैले यो चुत्रो चाहिँ हङकङमा फर्स्ट टाइम देखेँ। यदि म गलत छु भनेदेखि तपाईँहरूले करेक्सन गरिदिन सक्नुहुन्छ है। क्यादुरी फार्म एन्ड बोटानिकल गार्डनको चाहिँ टपमा रहेको यो कुन्यामसानमा चाहिँ बुद्धको मूर्ति रहेछ। जे होस् एकदमै चुचो डाँडो छ कि त्यसलाई चाहिँ अब बुद्धले प्रार्थना गरिरहेको बुद्ध अथवा ध्यानमग्न बुद्ध जस्तो देखिन्छ टाढाबाट तल दायाँ बायाँबाट हेर्दा। सायद त्यही भएको हुनाले चाहिँ यसको नाम चाहिँ बुद्ध पहाड अथवा कुन्यामसान राखिएको होला भन्ने लाग्छ। यिनीहरूले बुद्धलाई चाहिँ कुनियाम भन्छ। बुद्धकै बुद्ध पहाड अरे भन्छ। कुन्यामसान। कादुरी फार्म त्यहाँ पारिबाट होइन त? यहाँ या हाउ त्यहाँ लेखिरहेको छ। इन्ट्रान्स होइन, अलिक पर होइन नि। Kadoorie Farm and Botanic Garden. Entrance.
खासमा हिँड्दै जानु
होइन, हिँड्दै जानु मजा हो नि। सबै कुरा हेर्न पाइन्छ क्या हिँड्दै जाँदा।
के को मूर्ति त्यो स्ट्याचु चिन्छौ यहाँ? गणेश। बिहान थाहा छ गणेश।
गणेशको। अन्त यो चाहिँ यो क्यादुरी फार्म एन्ड बोटानिक गार्डनको चाहिँ इन्ट्रान्स छेउमै छ। यो इन्ट्रान्स त्यही हो। यो चाहिँ हाम्रो गोर्खालीहरूको एउटा चिन्ह हो। यो चाहिँ गोर्खाली आर्मीहरू जो ब्रिटिस आर्मीमा कार्यरत गोर्खाली सेनाहरू हुन्थे नि, उनीहरूको एउटा आस्थालाई उनीहरूको चाहिँ एउटा भनौँ न, यहाँ जानु पनि मिल्छ क्या। म गएँ यार, के के लेखेको छ। अरू बेला त यहाँ झारहरू हुन्थ्यो, आज चाहिँ यो चाहिँ यो अब के भन्छ, यो गोरु चाहिँ शिवजीको वाहन, यो शिवजीको छोरा गणेश। यहाँ यो मन्दिर हेर्न मिल्छ मिल्दैन, खोलेर हेर्न मिल्ने हो कि नमिल्ने हो है। र मन्दिर होला जे भने पनि खोल्न त मैले मिलेन डाइरेक्ट है। क्यादुरी, सर होरेस क्यादुरी जो संस्थापक यो गार्डनको, फार्म एन्ड गार्डनको चाहिँ संस्थापक दुईजना दाजुभाइमध्ये एकजना उहाँ सर होरेस क्यादुरी र अर्को चाहिँ लर्ड लरेन्स क्यादुरी भन्छ क्या, लर्ड लरेन्स क्यादुरी, यो चाहिँ उहाँहरूको उपाधि हुँदो रहेछ क्या, सर र लर्ड भनेको चाहिँ। उहाँहरू चाहिँ एकदमै धनी, एकदमै सम्पन्न र हङकङमा चाहिँ एकदमै उहाँहरूलाई चाहिँ एकदमै के भन्छ एउटा व्यापारी व्यवसायी जस्तो पनि मान्नु रहेछ क्या। र यो उहाँहरूले चाहिँ खास गरी यो एरिया ठुलो एरियामा चाहिँ यहाँका यो न्यू टेरिटोरी इलाकाका गरिब किसानहरूलाई सहयोगको निम्ति भनेर चाहिँ यो चाहिँ एग्रिकल्चर फार्म चाहिँ खोलेका छन्, स्थापना गरेका हुन् रे भनेर चाहिँ उल्लेख गरेको पाइन्छ यो 1951बाट क्यारे। र पछि चाहिँ यसलाई नै यो जैविक विविधता संरक्षण गर्ने उको रूपमा पनि, गार्डनको रूपमा पनि विकास गरिएको अथवा त्यो यसमा पनि समावेश गरिएको भन्ने खालको कुरा उल्लेख गरेको पाइन्छ। के अरे हामीले गुगलमा हेर्न सकिन्छ त्यो बारे। र यो खास गरी एउटा कुरा के भने यहाँ हामीसँग, हामी नेपाली, हामी गोर्खालीहरूसँग जोडिएको कुरा चाहिँ के छ भने यो ठाउँमा चाहिँ हाम्रा ब्रिटिस गोर्खाली पुर्खाहरू, हाम्रा बाउ बाजेहरू पनि यो ठाउँमा चाहिँ आएर चाहिँ आफ्नो स्किल डेभलप गर्नुहुन्थ्यो अरे अथवा गराइन्थ्यो अरे भन्ने खालको कुरा उल्लेख गरिएको छ। यहाँ चाहिँ खास गरी एग्रिकल्चर, किसानी, कृषि खेती र चाहिँ नि खास गरी यो सुँगुर र कुखुरा फार्मिङको लागि चाहिँ यहाँ सिकाइन्थ्यो अथवा त्यसको लागि चाहिँ विशेष हो भनेर चाहिँ भनी उल्लेख गरेको पाइन्छ। क्यादुरी फार्म प्रवेश गरेको पहिलो स्टेपमाथि है, त्यहीँ छेउमै त होइन, स्टेपमाथि चाहिँ यो रेप्टाइल लुकआउट भनेको छ है। यो चाहिँ के भन्छ, यो सरीसृप कि के पो भन्छ नेपालीमा, यो जमिन र ए घस्रिने चिज भनौँ न, घस्रिने चिज के भन्छ, सरीसृप नै भन्छ होइन घस्रिनेलाई। अनि रेप्टाइलहरू भएको ऊ रहेछ। यहाँ चाहिँ अब जस्तै यो गोहरो होइन, गोहरो कि के भयो यसलाई भन्छ, गोहरो यो कत्रो ठुलो है। र कछुवा के भन्छ सर यसलाई, क्रोकोडाइल त होइन है, कोमोडो ड्रागनकै एउटा ऊ है। अँ झन् यो कोमोडो ड्रागन जस्तो
कति हो फेरि? 100, 100।
100 नै हो। कडी पत्ता भनेर चाहिँ हामी नेपालीहरूले खास गरी साउथ इन्डियनहरूले खाने तरकारी भन्ने खालको कुरा गर्छन् है, मसलाको रूपमा यहाँ बेच्ने है। भित्र चाहिँ यहीँ स्थापना गरेकोहरू होइन त,
त्यही भनेको छ त।
के अरे यहीँ स्थापना उत्पादन गरिएका चिजहरू भनौँ न। त्यहाँभित्र अरू बेला त छिरिएको छ, तर आज खासै छिर्ने ऊ भएन, बन्द गरिरहेको छन्। प्याजको फुल, यो चाहिँ एलोभेरा, घिउकुमारीको फुल।
佢又唔敢問我咁樣，跟住自己繼續做啊。
係啊。
佢又唔敢問我咁啊。包埋佢睇下點啦，即係呢一期幾多講真。
यो खास गरी केटाकेटीहरूलाई यो ठाउँमा ल्याइयो भनेदेखि चाहिँ एकदमै उनीहरू रमाउँछन् यो ठाउँ। के फल हो फेरि, ठुल्ठुलो फलहरू छ के हो? केटाकेटीहरूको लागि चाहिँ एकदम राम्रो टाइम पास छ यहाँ, किनभने जीव जन्तु चराचुरुङ्गीदेखि लिएर कृषि खेती कसरी गरिन्छ, कृषिहरू खेतीहरू गरिएको सुन्दर सुन्दर ठाउँहरू छन्। त्यसले गर्दाखेरि ती चिजहरू उनीहरूलाई देखाउनको लागि चाहिँ निकै उपयुक्त ठाउँ भन्ने मलाई लाग्छ। काठकोहरू रहेछ मृग, के छ मृग त होइन, यो मृग नै हो नि। एकदमै धेरै छ कि चिजहरू हेरेर हेरि नसक्नु छ यो ठाउँतिर, त्यसले गर्दा कति कुरा छुट्टी नै हाल्छ क्या, टोटल्ली भ्याइन्न। यतिखेर 1:30 बजिसकेको छ, अब हामी 5 बजी बन्द हुन्छ। यो पनि भनिदिनुपर्छ साथी मैले, यो कुनै दिन पनि बन्द चाहिँ हुँदैन। यो बिहान 9:30 बजीदेखि
त्यो कामै गर्नु पर्ने।
बेलुका 5 बजीसम्मको लागि चाहिँ खुल्ला हुन्छ यो। र टिकटको कुरा इन्ट्रान्स फी चाहिँ $50 एकजना बराबर। र यो माथिदेखि तलसम्म सबै एग्रिकल्चर गरिएको, फार्मिङ गरिएको छ। अनि यहाँ के अरे सटल बसको पनि व्यवस्था चाहिँ छ।
माथि डाँडासम्म लैजानुका लागि। त्यसको लागि चाहिँ पर व्यक्ति चाहिँ $80 तिर्नुपर्ने हुन्छ उको है, के भन्छ नि यो एडल्टहरूको लागि चाहिँ त्यति छ। अनि सानोहरूको चाहिँ अलिक कम छ क्यारे, मैले त्यो बिर्सेँ, तल याद गरिनँ है। यस्तो छ कुरो।
कुटाएर खाएको जस्तो लाग्छ।
ए यो के दुरेन जस्तो
के हो यो?
तारिकाट भेरीमा भन्दै ल यो उडेर जाँदैन है
खै यतै पानीतिरै रमाउने होला, पोखरीतिर। कलर त यो त म त कलर पो लगाइदिएको होला भनेको त उसको नेचुरल पो त्यस्तो रहेछ होइन, ठ्याक्कै कलर लगाइदिएको।
नेचुरल। पहिले गाउँघरमा हामी पहिले पाहाडमा हुँदा गजेरा भन्नुहुन्थ्यो क्या, यस्तो लामो खालको घाँटी भएको हुन्थ्यो।
त्यो मधेसतिर पनि हुन्छ नि लामो लामो खुट्टा भएको, यही होला। बिहान भाग्दैन रहेछ,
यहाँनिर चाहिँ बोल्छ होइन, पोहोर बोल्दै थियो होइन, हेलो हेलो, यो के अरे रुप्पी हो कि मैना हो?
पालेको रहेछ नि त। हेलो
हेलो हेलो हेलो, रुप्पी हो कि मैना हो? त्यो बोल्ने त छैन त।
कुन हो कराउनु त?
जुरेली चरा।
हुन्छ
हेलो,
एउटा हातले पाउनुहुन्छ।
नबोल्ने आज? पोहोर त भक्कु बोलिरहेको थियो।
हेलो हेलो हेलो।
यो पारिपट्टि चाहिँ कुखुरा फार्मिङको लागि, पोल्ट्री फार्मिङको लागि चाहिँ छुट्याएको एरिया हो। यहाँ कुखुराहरू कराएको सुन्न सकिन्छ, पुरा भालेहरू पोथीहरू कराइरहेको यहाँबाट प्रष्टै सुनिराखेको छ। यही पोल्ट्री फार्ममा चाहिँ हाम्रा पुर्खाहरूले ब्रिटिस गोर्खा आर्मीमा कार्यरत हाम्रो नेपाली बाउ दाजुहरूले अलिक भेटेन होला, बाउ काकाहरू बाजेहरूले चाहिँ यहाँ भनौँ न देखिँदैछ यहाँबाट, यहाँ पक्कै उहाँहरूले सिक्नुभयो होला पक्कै कसरी पोल्ट्री फार्मिङ गर्ने भनेर। मैले यता सुँगुरको चाहिँ छैन, पिग फार्मिङको चाहिँ मैले भेटेको छुइनँ। र त्यो चाहिँ ठ्याक्कै पोल्ट्री फार्मिङ पक्कै सिक्नु भयो नै, किनकि त्यो ब्रिटिस गोर्खा आर्मीहरूलाई सिकाउने भनेर नै गरेको हो भनेर एउटा टार्गेट त्यो पनि हो भनेर उल्लेख गरिएको हुनाले पक्कै सिकाउनु भयो नै, सिक्नु भयो नै। किनभने यहाँबाट रिटायर्ड भएर नेपाल फर्किसकिसकेपछि आफै आत्मनिर्भर हुनको लागि चाहिँ यो त्यो उद्देश्यले सिकाइएको होला भन्ने लाग्छ। अवश्य त्यही हो नै। यो चाहिँ अब फेरि यहाँ चाहिँ के छ, उल्लु भुवाले के केहरू चराको विभिन्न प्रकारका चराहरू रहेछन् यहाँ, चराहरू छन्। यता यता नजिक लुकेर बसेको यहाँनिर छ यत्रो ठुलो बान औल अरे आम्मामा चराहरू। जाडो छ, फेब्रुअरी 9 तारिक होला आज, त्यसले गर्दा अलिक जाडै छ। 16 डिग्री, 15-16 डिग्री छ टेम्परेचर। त्यसमा लुकेर बस्नुहोस्, कुरा त स्वाभाविक हो नि, जाडो सबैलाई भइहाल्छ नि। यत्रो आमामा यत्रो ठुलो रहेछ
आँखा पनि के कसो सुतिरहेको छु।
यो सबै चराहरूको हो। बिहानले चाहिँ यो लट्ठी,
के छोडिदेऊ, लट्ठी छोडिदेऊ।
यहाँ चाहिँ फेरि यो रेनबो पेभिलियन अरे, यो बस्ने ठाउँ
छोड्दैन।
यो रेनबो ट्रेल हो नि जो हिँड्दै गरेको हामी। रेनबो ट्रेल चाहिँ यस कारण बनाएको होला कि त्यहाँ यो बर्खामा पानी यो छाँगामा निकै टन्नै होला, त्यहाँ चाहिँ इन्द्रेणी देखियो होला सायद, त्यही भएर चाहिँ रेनबो ट्रेल बनाइएको होला, नामाकरण गरिएको होला जस्तो लाग्यो। तर यो त भत्किँदो रहेछ है, यो अलिकति छुयो भने भत्किन्छ यहाँ जस्तो छ। यो चाहिँ कादुरी फार्म बोटानिक गार्डनको चाहिँ माथि टप छेउमा पर्ने यो चाहिँ यो बस स्टप हो, यो चाहिँ सटल बसको चाहिँ स्टप हो, यो स्टेसन हो। र यहाँ चाहिँ ठ्याक्कै यहीँनिर चाहिँ एउटा ऊ देखियो है, के भन्ने यो जङ्गली फ्रुट्स नै भन्नुपर्छ है। यो त चुत्रो भन्दो रहेछ है, हामी चुत्रो भनेर भनिन्छ, यो चुत्रो नै रहेछ है। यो यहाँ चाहिँ ए यो खाँदा एकदमै अमिलो हुन्छ है। यो 1100 फिट हाइटमा चाहिँ यस्तो किसिमको उहरू पाउँदो रहेछ यहाँ हङकङमा। मैले यो चुत्रो चाहिँ हङकङमा फर्स्ट टाइम देखेँ। यदि म गलत छु भनेदेखि तपाईँहरूले करेक्सन गरिदिन सक्नुहुन्छ है। आरुको फुलहरू यो please do not enter. Orchid garden सबै यो आरू चाहिँ फुलिसके रहेन रहेछ क्या, जप्पसँगले फुल्यो भने कस्तो दामी हुन्छ है।
यो सबै अर्किडहरू।
आरू फुल्दाखेरि चाहिँ सधैँ राम्रो हुन्छ। मित्रहरू, हामी हिँडिरहेका छौँ। यतिखेर 3 बजेर 15 मिनट गइसकेको छ। करिबन 1 बजीतिरबाट हामी सुरु गरे होला हामीले यो गार्डन अथवा botanic garden, Kadoorie farm and botanic गार्डनको चाहिँ नि घुमघाम रमाइलो हेर्नको लागि सुरु गरेको। अब हामी यसबिचमा म त यहाँसम्म मात्रै सोचेको थिएँ, यो एउटा डाँडो हो, खास चाहिँ डाँडो यहाँसम्म हो, तर हामी यहाँदेखिबाट एक्स्ट्रा डाँडो कुन्यामसान पनि जाँदैछौँ। यो कुन्यामसान भनेको चाहिँ अलिकति यहाँ यो छेउमा एकदम चुच्चो डाँडो छ क्या, गोरुको जुरो जस्तो छ क्या एकदमै। यहाँभन्दा माथि त्यहाँ अलिकति के अरे आधी घन्टा लाग्छ भनेको छ क्या अरे, आधी घन्टा चाहिँ माथि हिँडेर हामी जान्छौँ, त्यसपछि चाहिँ हामी फर्किन्छौँ, किनकि 5 बजे त फेरि बन्द हुन्छ तल गेट। त्यो भएको हुनाले हामीले 5 बजीसम्म चाहिँ फर्किनु पर्ने हुन्छ र हामीलाई हतार गरेर जान्छौँ। त्यो त जाने सोच प्लान त थिएन, तर यहाँ आइसकिसकेपछि त्यहाँ पुगौँ न भन्ने कुरा भयो, तसर्थ हामी त्यसतर्फ लाग्यौँ है। हेर्दै गर्नुहोस्। बिहान कस्तो छ?
हजुर, राम्रै छ।
हो, चिसो छ है, चिसोमा हिँड्नु त मजै हुन्छ नि होइन। यति माथि डाँडा निक्लिसक्यो, अझै यस्तो फार्मिङ गर्ने उयोहरू त यति डाँडासम्म पो रहेछ हौ। कुन्यामसान भनेर लेखिरहेछ। अब हामी कुन्यामसानको नजिक छौँ, खास टाढा छैनौँ होला भन्ने लाग्दैछ मलाई। अहिले झर्दाखेरि चाहिँ अलिकति स्पिड बढाएर झरौँ न सुइसुई। यस्तै त्यति, तर फुलहरू चाहिँ रहेनछ क्या। यो ड्रागनहरू देखिएको छ यो वालमा। यो चाहिँ कुन्यामसान प्रवेश गर्ने प्रवेशद्वार रहेछ है। यहाँबाट अलिकति केही माथि हिँड्नुपर्ने होला, हिँडौँ होला। अब खासै धेरै छैन। तल ऊ लामसुन एरियाहरू त्यो भयो। के यो गुराँस फुल जस्तो, हङकङको गुराँस। यहाँ चाहिँ एकदमै रमाइलो खालको वातावरण, रमाइलो खालको रुख बिरुवाहरू पाइने रहेछ। यो ठाउँमा आउँदाखेरि चाहिँ त्यस्तो अनुभूति। यो देखिएको डाँडो चाहिँ हङकङको सबैभन्दा अग्लो डाँडो ताइमोसन हो। ताइमोसनको टपमा रहेको त्यो पानी ट्याङ्कीको जो बल छ त्यो पनि कुहिरोको भित्र हराउँदैछ, कुहिरोभित्र हराउँदैछ। यो बेला मजाले देखिरहेको छैन। यति बेला चाहिँ हामी यहाँ यो कुनयामसान भन्ने ठाउँमा छौँ। यो चाहिँ कुनयामसान भनेको चाहिँ बुद्धलाई यहाँ क्यान्टोनिज भाषामा कुनयाम भन्छ, त्यो भएको हुनाले यो बुद्ध डाँडो भनौँ न मा आइपुगेका छौँ यति बेला। यो क्यादोरी फार्म एन्ड बोटानिकल गार्डनको चाहिँ टपमा रहेको यो कुनयामसानमा चाहिँ बुद्धको मूर्ति रहेछ। जे होस् एकदमै चुचो डाँडो छ कि त्यसलाई चाहिँ अब बुद्धले प्रार्थना गरिरहेको बुद्ध अथवा ध्यानमग्न बुद्ध जस्तो देखिन्छ टाढाबाट तल दायाँ बायाँबाट हेर्दा। सायद त्यही भएको हुनाले चाहिँ यसको नाम चाहिँ बुद्ध पहाड अथवा कुनयामसान राखिएको होला भन्ने लाग्छ। यति बेला हामी निकै ढिलो अबेर गरी यता आइपुग्यौँ र हामी एकछिन यहाँ आराम गऱ्यौँ भनौँ न, एकछिन हावा खायौँ, रमितहरू हेऱ्यौँ। त्यसपछि अब हामी एकपटक यसलाई फेरो मारेर आफ्नो बाटो तताउनेछौँ। यताबाट जाउँ, कस्तो रहेछ यो कुनयामसानको चाहिँ नि। अब 360 डिग्रीमा उ चाहिँ गरौँ न, तर अलिकति रुखहरू बिरुवाहरूको कारणले गर्दाखेरि चाहिँ यो मजाले दृश्यहरू चाहिँ नदेखिने रहेछ। यो चाहिँ कामतिनहरू, युनलङहरू यो साइड पर्छ, त्यो काइकुङ सान काइकुङ लेङहरू परिगयो। अनि यतापट्टि देखिँदैछ यो यतापट्टिको साइडहरू चाहिँ अब यो पस्दै गरेको हामीले देखिने जो डिरेक्सनतर्फ गइरहेका छौँ यो चाहिँ ताइपो, फ्यानलिन, स्याङसुईहरू हो। यहाँबाट चाहिँ रमित मजाले हेर्न सकिँदो रहेछ। यो चाहिँ लामसुन भन्छ क्या अरे, लामसुन यता ताइपोहरू हो, स्याङसुईहरू यही एरियातिर पर्छ, स्याङसुई, ताइपो, फ्यानलिनहरू यो एरियातिर पर्छ। यतातिर त अब ताइमोसन डाँडो भएको क्यादुरी फार्म हामी तल पुग्नुपर्नेछ। अब 5 बजी चाहिँ हामी झर्नुपर्ने हुन्छ, किनकि तल 5 बजी चाहिँ गेट बन्द हुन्छ कि, त्यसले गर्दा एकदम हतार हतार चाहिँ हामी झर्नुपर्ने भयो। यो असाध्यै रमाइलो डाँडोमा हामी एकछिन मात्रै बस्न पायौँ है, त्योभन्दा हामीसँग टाइम रहेन। हामी यो कुनयामसानको चाहिँ नि एक राउन्ड लाउन फेरो मारौँ न, यस्तो रहेछ। यो आज चाहिँ अलिकति असोचनीय भयो मेरो लागि चाहिँ, किनभने यहाँसम्म आइपुगेला जस्तो लागेको थिएन। त्यसले गर्दाखेरि पनि एकदमै रमाइलो अनुभूति भयो, किनकि यति राम्रो, यति सुन्दर, यति आश्चर्यजनक त त्यति साह्रो होइन, तर राम्रो ठाउँ हो क्या, कस्तो राम्रो। यो राउन्ड लाउँदाखेरि है ठ्याक्कै त्यहाँ ताइमोसन, आहा, यो चाहिँ ठाउँ चाहिँ एकपटक आइपुग्नै पर्ने रहेछ है यो ठाउँमा चाहिँ। Welcome to कुनयामसान भनेर त्यहाँ छ है। र मित्रहरू, आजको भिडियो मैले फर्मल्ली औपचारिक रूपमा त्यसरी स्टार्ट पनि गरिनँ र अब यहाँ चाहिँ आएर यो ठाउँमा आएर यसो हावा खाँदाखेरिको जो अनुभूति, जो रमाइलोपन हामीले जो अनुभूत गऱ्यौँ, तपाईँहरू पनि यो छेउछाउ हुनुहुन्छ, हङकङमै हुनुहुन्छ भनेदेखि यो ठाउँ चाहिँ आइपुग्नु होला। एकदमै राम्रो छ, सुन्दर छ तपाईँहरूसँग। तर हामी चाहिँ अब क्यादुरी फार्म बोका अथवा बोटानिक गार्डनको चाहिँ अलिकति व्यापक विस्तृत भिडियो ल्याउँछु भनेर सोचेको थिएँ, त्यस्तो भयो, सोचे जस्तो भएन। फेरि पनि यो ठाउँ कुनयामसान आइपुग्यो। यसको केही दृश्यहरू पनि तपाईँहरूलाई देखाउन पाएँ, यो पनि राम्रो कुरा हो। तसर्थ तल क्यादुरी फार्मको डिटेलमा भिडियोहरू कुनै समयपछि आउला, ल्याइएला। तर यो ठाउँ चाहिँ अलिकति सधैँ आइपुगिँदैन नि त, त्यसले भएको कारणले गर्दाखेरि पनि यो ठाउँ बनाउन पाएँ। त्यस्तो गुनासो लागेको छैन। तपाईँहरूसँग यही ठाउँबाट बिदा माग्नु पऱ्यो। लु साइमा बिदा माग्नु पऱ्यो हौ, आज त उ छैन। लु है, हात हल्लाइदियो।
नमस्ते यहाँहरू सबैजनालाई, भिडियो पनि हेरिदिनु होला। हस् त, फेरि भेटौँला। नमस्ते, बाई बाई।
बाई बाई बिहान, बाई Bye, okay.
बाई।